यस्तो काट्ने मान्छे चाहिएको थियो कि मलाई, खिच्ने मजा हुन्छ नि त। ओए अम्लेट निकै ठुलो अम्लेट हुने भयो त है जेठा। स्पुन ल्याउन बिर्सेछ, त्यस कारणले चट्टै दालचिनीको पत्ताले स्वाट्टै यसरी उठाउने,
झ्याम्मै बजाइन्छ, स्याट्टै बजाइन्छ ल।
तिर्खाले ए भाका कताबाट कहाँ पुग्यो हौ? लमजुङबाट गोर्खा पुग्यो त। ए मौकाले भाका त एकैचोटि रोल्पाबाट गोर्खा आयो नि त। आमा लौरे लौरे।
ओ थाल कोहीसँग छ? ऊ त्यहाँदेखि चाहिँ थाल होइन है, थाल ल्याउनु, थाल ल्याउनु त। हो।
ल दर्शकबिन एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। कोही खाँदै पनि छ, कोही खाइसकेर नाचगान सुरु भइसकेको छ पुरानो रोदी भाका। सम्पूर्ण दर्शकबिनमा बिहानीको नमस्ते दर्शकबिन, म भुवन सिंह थापा मगर। दर्शकबिन एकदमै रमाइलो कार्यक्रम हुनेवाला छ तिहारमा, जो हाम्रो बुढा टोलीले भैलो मागेर देउसी भैलो खेलेर रमाइलो गरेको थियौँ, त्यसैको आज भैलो भोज खाने कार्यक्रम यो सुखोरा बेसीको फाँटमा एकदमै रमाइलो हुनेवाला छ दर्शकबिन। यहाँ कोही साथीहरू बाइक स्कुटीमा आइसक्नु भएको छ भने कोही साथीहरू आउँदै पनि हुनुहुन्छ, रिजर्भ गरेर केमा आउँदै हुनुहुन्छ, हेर्दै रहनु एकदम रमाइलो छ। अहिले चाहिँ खोला तर्ने क्रम छ। ल है दर्शकबिन, हामी चाहिँ खोला तरेर यतापट्टि धेरैजना साथीहरू र बुढा बाजेहरू मामाहरू आइसक्नु भएको छ भने केही साथीहरू चाहिँ उता ट्र्याक्टरबाट आउँदै हुनुहुन्छ। आजको रमाइलो पक्ष, सबै सामान भाँडाकुँडाहरू त्यहाँ लिएर आएको छ। यहाँ चुलो बनाउने तयार पनि गर्दै हुनुहुन्छ। मामाजीले आगो सल्काउँदै हुनुहुन्छ भने तिनवटा ढुङ्गा आइसकेको छ। मामाजी सुर्ती हानिदिइहाल्ने हो?
सुर्ती हाल्दैन यो।
ल ल ल, जाडो भयो होला के अरे होइन? ल यता मामाजीले मुढा ल्याउनु भयो। मामै तर ल ल ल यालिसी ल ल ल ल, उता ट्र्याक्टर आइपुग्यो।
हाँसेको
I'm so sorry, म नि यहाँ ट्र्याक्टरमा आउने भनेको, मलाई फेरि मिन्जाले ट्र्याक्टरमा त मान्छे अट्दैन भन्थ्यो।
ल ठिक छ, ठिक छ, तपाईँ झन् चाँडै आइपुग्नु भएछ।
यो स्याउलाई के को लागि ल्याउनु भएको?
यो अहिले मासु काट्नुको लागि।
ए मासु काट्ने यहाँ?
ओछ्याएर।
मासु जिउँदै ल्याएको हो कि फ्ल्याट पारेर ल्याएको? ए टाप पारेर ल्याएको। मामाजी आइपुग्नु भयो? म अघि नै आएको, सबभन्दा पहिला।
बुफर लिएर तातो बुफर
दर्शक स्याउलाहरू, त्यसपछि भाँडाहरू, त्यसपछि
भाँडा ल्याएको छु, सबै कुरो ल्याएको छु।
ग्यास, भाँडाकुँडा पकाउने रक्सी, आमामा दाउरा, बोरामा मासु हो क्या हो? ए मासु त सिँगै रहेछ। I'm sorry भन यार, खासमा यसमा आएको भए मलाई रमाइलो हुन्थ्यो।
होइन ठिक छ, ठिक छ।
ल है दर्शक, अहिले बिहानको माहौल यस्तो छ।
कोही साथीहरू उताबाट आउँदै पनि हुनुहुन्छ भने मेन लोकेसन यहाँ छ।
बलि बलि मारा ल्याएर टमाटर छ काका, अहिले गर्मी छ है, बिस्तारै गर्नुहोस् काका।
तरकारी सरकारी होला, भेजिटेबल होला होइन। आमामामा
कोही मान्छे यतापट्टि पनि आउन।
अदुवा।
पानी पाइसकेन।
कर रहेछ।
हाले
मुला नुकियानी
काका लाउनुहोस्। होइन छैन काका, छैन।
काउरा सामान
यहाँ चाहिँ चट्ट यस्तो छ माहौल स्थिति। ओहो, यहाँ तरकारी निकाल्दै रहेछ।
ल यो के हो है?
मामाजीले के ल्याउनु भयो?
मामा त्यो चामल हो,
खुर्सानी, क्याप्सिकम, ब्रोकाउली, सिमी, काँक्रो, गाजर।
मुला मुला त बिर्सेछु क्या हो।
यता दाइले चट्ट
ओखल
यो बोरा सामान त राम सर।
ओखल धुँदै हुनुहुन्छ। मुला मुला
यसलाई बोरालाई चाहिँ अहिले मासु काटी बनाउँछ है धोएर।
ल ल ल,
यो अन्न सन्न फोहोर गरे हुन्छ कोही त।
ए पहिला दुई दुई गिलास लगाउने, एक गिलास लगाउने, अनि बल्ल ट्याङ ट्याङ।
दाइ, आगो सल्काउनको लागि मसिनो चिर्दै। दाइ ल ठिक छ, दाउराको जिम्मेदारी ल्याएछ है। ड्याङ्की ड्याङ
जिम्मा होइन गर्ने भन्यो
पऱ्यो पऱ्यो, रमाइलो छ, ठिक छ। ल ल दाइ, यहाँ फेरि के गर्दै हुनुहुन्छ? भदैहरूले के गर्ने दाइ यसले?
यसलाई चाहिँ तरकारी काट्नेलाई चाहिँ उ बनाउनु लागेको बाबु।
ए धोएर, ल ठिक छ, बिछ्याउने।
हजुर बिछाउनु
एकदमै रमाइलो माहौल बन्दैछ दर्शकबिन। आमामामा है, हाम्रो केशवटार गाउँको केशवटारमा 3वटा टोल छ, 4वटा टोल छ। 4वटै टोलबाट आएका युवा तथा बुढा टोलीहरूको।
गाडेर बस्नुपर्छ खाना त अहिले हेर न
माथि चाहिँ पुरै कुहिरो कुहिरोले
माथि गयो हाम्रो गाउँतिर, उयो त घाम लागिसक्यो।
भदे सबले यहाँ टक्क ढुङ्गा बोकेर आउनुभयो चुलोको लागि।
चुलो बनाऊँ भनेर
ल ठिक छ।
माले इच्छा मेसाइनर छ नि खुट्टा डोर ल्याएर खाले छ नि छि।
यो छिटो गराउनु पर्यो यो सबभन्दा, यो अहिले ब्रेकफास्टको लागि हो यो।
ए ब्रेकफास्टको लागि अन्डा, ल ठिक छ।
होइन आधी होइन, आधी नै ल्याएको हो।
अर्को नि बनाउने होला चुलो त यार।
मालिकले को खेल क्या हो त्यो? ओ कोडाल र आगे दुमी नुमी भरि मामा होस् माल के अर्कोले चाहिँ ल मामा खान्छ सुन्नु है ल मामा खान्छ कच्चो
ल होइन, के हुनु, के हुनु, फुटेको के हुनु, के पनि के पनि हुनु।
फुटेको निस्किन्छ।
ल दर्शकवृन्द, अहिले चाहिँ टन्टलापुर घाम लागेको अवस्था छ। टन्टलापुर त नभनौँ, मजाले पारिलो रमाइलो मिठो न्यानो घाम लागेको छ। अब किनभने यहाँ 10:30 भइसकेको छ। अब यहाँ सबैजनाले काम गर्दै हुनुहुन्छ, कोही काटकुट, कोही पकाउने सकाउने। यहाँ ब्रेकफास्टको लागि अन्डा अम्लेट हो क्या हो?
को जाने यार,
आमामामामा, अन्डा यहाँ हो?
चाउचाउ अन्डा हो कि
ल ठिक छ। यहाँ चुलो अँ त नि यार, खत्रै भनेर ठुलै बनाउनु हो त। अम्लेट हान्ने हो जेठान यहाँ? ल ठिक छ। उतातिर कोही प्याज काट्दै हुनुहुन्छ, कोही गोलबडा, कोही धनियाँ, कोही लसुन, कोही अदुवा। ओए अम्लेट निकै ठुलो अम्लेट हुने भयो त है जेठान।
अलिकति ठुलो डिजाइन बनाउनु पर्ने।
कतिवटा अन्डाको?
यो 42 टिचर सक्यो।
ए ल, यो अहिले मासुमा हाल्ने के अरे दालचिनी।
के भन्छ?
ओहो, यहाँ ओरिजिनल कुक छ नि त, यहाँ खतरा काट्ने त हाम्रो ईश्वर दाई। यस्तो काट्ने मान्छे चाहिएको थियो कि मलाई, खिच्ने मजा हुन्छ नि त, प्रोफेसनल कटर हुन्छ नि। यहाँ सालाजीहरूले बोक्रो तान्दै। ओहो, यो त खतरा रहेछ त यार बेनाजी।
त्यो त तपाईँ मेरो त फेरि
त्यही भएर देखाइदिइहालेको।
कुमार्ने हामी अलि मासुको पर्छ, तपाईँको अमिलो कुमार्ने।
यहाँ लसुन, यता अदुवा, अदुवा।
फेरि गयो फेरि।
अदुवा। हजुर, कसको स्पोन्सर भयो त्यसो भए?
हाम्रो स्पोन्सर के अरे राजकुमार।
राजकुमार सालाजीको।
अनि यो धनियाँ चाहिँ के अरे सुँगुरको धनीबाट फेरि फेरि धनियाँ पनि।
ए, सुँगुरको धनीबाट चाहिँ धनियाँ फ्री।
धनियाँ फेरि।
ल ल।
होइन।
भेनाजु दर चाहिँ ल, अन्डाको अवस्था नाजुक नाजुक छ, केही छैन, जसरी पनि पाके भयो होइन। फाइभ स्टार होटलको जस्तो चिटिक्क देख्नु परेन क्या, फाइभ स्टार होटलको जस्तो चिटिक्क देख्नु परेन। ल, यहाँ चाहिँ चाउचाउ ब्रेकफास्ट अम्लेटसँग चुलो बनिसक्यो। अनि दर्शकवृन्द, आज एकदमै रमाइलो गेम पनि हुनेवाला छ, रमाइलो हाँसउठ्दो फन्नी हेर्दै रहनु होला। एकदम भयो त यार। मामा, ल मामाले टक्क बसाल्नु भयो। यो चाहिँ रक्सी दर्शक, रक्सी। ओ परको थुप्रोमा चाहिँ त्यहाँ चाहिँ सुँगुर बङ्गुर।
हाल्ने हो कि टमाटर?
टमाटर हालेपछि त खतरा हुन्छ नि सर।
टमाटर हाल्नु नि यार।
ल यहाँ अम्लेट बन्दैछ, यस्तो हुँदै रहेछ यस्तो।
मिमी लारा छ।
चपिङ बोर्ड पनि खतरा।
खेरे बिजाङ म राजन के खाएको?
खुकुरी भेनाजी। हजुर। खुकुरीले हान्दैछ। ल ठिक छ काका। है जाडो भएको छैन? गर्मी भएको छैन अब त? अब घाम लागिसक्यो, निकाल्नु।
ल ल।
मफलर सफलर फुकाल्नु अब।
फुकाल्ने।
फुकाल्ने अब।
ल ल भयो।
टोपी निकालिदिनु, टोपी निकालिदिनु।
धोती पनि निकाल्नु।
ल ल, निकाल निकाल काका।
धोती पनि निकाल्नु निकाल्नु।
हजुरको दवालीले भन्नुभएको अरे। ल दयाले सिमी धोएर ल्याउनु भएको छ। ल ल, सिमी गाजर काँक्रो सब धोएर आउनु भएको। ल भेनाजीले पनिर पनि धोएर ल्याउनु भएको छ होइन। भाइ, मेरो भाइले पनि चट्ट गलत कान लगाएको जस्तो छ। ल दर्शकवृन्द, अम्लेटमा चाहिँ अहिले पानी हालेको छ, यस्तो भएर छ। अब यहाँ चाहिँ अब
बनाएर कटिङ गरेर सबै तरकारीहरू यसमा राख्नु पर्यो।
सही।
त्यो अलिक धेरै छिप्पिएको त नहाल्नु, ठिक्कको कलिलो कलिलो केही हुन्न।
कलिलो कलिलो बोक्रो फालेर हाल्यो।
ब्रोकाउलीको तरकारी, आलु छैन कि आलु ल्याएको के छ आजको तरकारीमा? भेजिटेबल, क्याप्सिकम, ब्रोकाउली, अरू के के छ है।
सलादलाई काँक्रो छ।
आज एकदम रमाइलो हुँदैछ दर्शकहरू।
त्यहाँतिर
गोपाल, अहिले चाहिँ क्यामेरा हाम्रो मिन्जोइले लिइराख्नु भएको छ मेरो क्यामेरा।
हजुर।
साहब।
हजुर हजुर।
कस्तो लागिरहेको छ मेरो क्यामेरा छुँदा?
मजा भयो नि, रमाइलो भयो। किसान नि तपाईँको र मेरो।
ए, यो चाहिँ खाने मजा हुन्छ क्या यो।
ल चपाइदिए त्यतिकै ल।
डाँठे राख्नु न तलसम्म भने अझै।
त्यतिकै चपाउनु भयो दिनु।
होइन, पकाएर के पकाएर।
छिटो त्यतिकै चपाइदिनु न।
यतिकै?
अँ।
खै अलिकति यो त धेरै हुन्छ खै त।
होइन त तासेर। चपाए चपाए ल।
जुम गर्नुभएको छ?
अँ। चपाउनु है
मिठो छ एकदम। ल दर्शकवृन्द, अब ब्रेकफास्ट खाने टाइम भयो। अघि बनाएको चाउचाउ र अम्लेट, तरकारी सरकारी काटेर सकिसकेको छ। अब सबै आफ्नो आफ्नो चट्ट थाल बटुको चट्ट लिएर बसिसकेको छ अब चट्ट।
ए चट्टै खायो अब खायो अब खाजा खायो खायो।
मामा यसो खाजा जस्तो है मामा है, खाजा जस्तो है। एहे चम्ची ल्याउनै बिर्सेछु यार, यस्तो ब्रेकफास्ट छ भनेर थाहा भए म चम्ची लिएर आउँथेँ नि यार।
खाजा खाजा।
त्यो भएछ है चाउचाउ अन्डा अम्लेट अनि हालिदेऊ त। ल धन्यवाद। ज्वाइँ के लेखाएको हो? ल खानु त खानु।
त्यसको पत्ताले
तातो छ?
खै त
ल ठिक छ भाइ।
एकदम स्पेसल भाँडो मेरो चाहिँ ढकनीमा पुरै एकदम स्वादिष्ट।
आमा ढकनीमा हो? ल ल ल ल दियो दियो। सर्र पार त गरम तै पनि हानिदेऊ न, तै पनि हानिदेऊ।
यो तातो भएर हाल्ने सक्दैन, मुखै पोलेको क्या, त्यही भएर हातले झिक्दै खाएको।
यता भदैले हान्दैछ।
हातले हाने यस्तो गरेर
ए हातले
ल ल ल ल।
दामी भयो, हातले झन् खतरा हुँदो रहेछ चम्चीले भन्दा नि।
हो ओहो कपमा चाउचाउ। ल ठिक छ। साबुन चाहिँ चटनी हो क्या?
उसार गरेर मात्रै रहेछ नभएको।
ओहो मामा खुर्सानी टोक्दै पो हो हजुर त?
खुर्सानी खाने
टोक्दै अनि अम्लेट के अरे अम्लेट खाँदै चराप्पा।
अम्लेट खाने।
ल ठिक छ। दाइ पनि त्यस्तै रहेछ त होइन खुर्सानी हानेर। ल ल ल ठिक छ दाइ।
मैले झन् थाला भयो ल्याएछु बाबु।
दाइ ए भदै किन यसरी एक्लै छुट्टै बस्नुभएको?
हजुर, अनि साथी थियो।
ए हो, कसले छोडिदियो तपाईँलाई?
हाम्रो नेत्र सर।
ए जेठोहरू खानु खानु जेठो। ल ठिक छ ठिक छ। मामाजी ओहो मामा गुड जब गुड जब, सर्लक्क दिनु त। ल यो ओहो हो हो कति टाढा बसेर। ए ल ल दियो दियो।
झोलै
अनि खुर्सानी खानु भएन आज? खुर्सानी किङ किन्नु न, उता टन्नै छ त।
खुर्सानी छैन हो।
यो ब्रेकफास्ट चाहिँ लाउरे सिस्टमै दर्शकबिन, आफै चट्ट भाँडामा गएर चट्ट जाने, आफै निकाल्ने अनि खाने। स्पुन ल्याउनु बिर्सेछ, त्यस कारणले चट्टै दालचिनीको पत्ताले स्वाट्ट यसरी उठाउने।
झ्याम्मै बजाइन्छ, स्याट्टै बजाइन्छ ल।
बवाल दामी। बिहान बिहान ब्रेकफास्टको रूपमा चाउचाउ र के अरे बाबु?
कस्तो भोज रहेछ, चम्ची नखाएको। होइन, छ चम्ची छ, ल्याउन बिर्सेर हो,
है भोजमा खानेकुरा भयो भने चम्ची भन्ने कुरा त होइन, नभए नि हुन्छ।
ल्याउन बिर्सेर नि त्यतिखेर।
खाने मान्छेले जसरी पनि खान्छ क्या।
अनि सामान हुनु पऱ्यो, खाने सामान, खाने त जे नि खाइन्छ।
चेक।
यता झन् ढक्कनीमा ए ढक्कनमा यता झन्।
यता ढकनमै पुरै एकदम।
दर्शकबिन अहिले चाहिँ ब्रेकफास्ट लिइसकेको अवस्था र मौसम पनि क्लियर कट भएर पुरै चारतिर डाँडा काँडा खुलिसकेर घाम लागिसकेको छ। त्यहाँ चाहिँ सिँगै बुङ्गुर काट्दैछ हाम्रो भदे साहबले, ड्याम कि ड्याम। हेलो गणेशजी।
हेलो हेलो, ठिकै छ।
हेलो, के छ के छ के छ? ल ठिक छ मामा,
हजुर ल ठिक छ, म नि हात मिलाउँछु। एउटा कुरो भन्नु लाग्यो तपाईँलाई।
भन्नु न भन्नु न।
अनि तपाईँ नयाँ गाउँमा गएर अनि त्यो के अरे माउरी बाजा कहिले जानुभएको थियो?
मौली बाजा। अस्ति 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 गएको हो, राम्रो छ है, रमाइलो छ है, मिठो मिठो सुन्छ धुन।
गजबसँग मैले हेरेँ नि त। हो है, त्यो तिनजना बसेको रहेछ है।
हालेर अनि गर्नु किटलीको पानी यहाँ
है सुन है, त्यो घरबेटीलाई रगत मागेको छ, मैले दिएको छु घरबेटीलाई।
ल ठिक छ ल ठिक छ ल ठिक छ।
नपोह है, नपोह नपोह, त्यो अहिले पुग्दैन हुन्छ।
उतापट्टिबाट हाल त, त्यो मुखबाट भन्दा उतापट्टिबाट गएको।
अहिले फेरि बढी सुरु भएछ।
त्यो सानो ऊ सानो।
त्यसो पनि यहाँ चाहिँ अब बुङ्गुर काटकुट सकियो, अब जोख्नेवाला छ कति झर्ने छ भनेर। बाटो राम्रो नि। ए धेरै विदेशीसँग सङ्गत गरिसक्नु भएको, त्यस कारणले हेर्नुहोस् त विदेशी स्टाइलले खाजा खाँदै हुनुहुन्छ चाउचाउ। हाँसी भनिन्छ जापानिज भाषामा, चपस्टिक इङ्ग्लिसमा।
हाँसी भन्छ।
चट्ट लट्ठीले
स्पेसली यो चाहिँ जापान, चाइना, कोरिया जाने मान्छेलाई चाहिँ एकदम आवश्यक छ।
हो
यो चाहिँ चलाएर सिकेर जानुहोस् कि घरमा, यो बाँसले बनाउनुहोस्, चलाउनुहोस् होइन,
हो ठिक छ। ल खानु खानु जेठो एकचोटि सट्ट लगाएर सट्ट। ल ठिक छ
यसरी खाने हो।
ठिक छ जेठान, ठिक छ। जेठान जापानिजहरूसँग हिँड्नुभएको भएन?
मिले मिलाउँछ। म जापानिज त हिँडेँ, तर त्यसको टङ चाहिँ मलाई एकदम मनपर्ने जापानिज हो।
जापानिज टर्न चाहिँ मनपर्ने? ल ल ल
भन् त।
हाम्रो उसिन्दैछ, त्यसपछि यो पनि काटकुट गरेर चट्ट भुटामा चट्ट गर्ने हो। उतापछि चट्ट फेरि यता चाहिँ हाम्रो भाइले कान पोल्दै रहेछ, कान। ल ठिक छ कान।
ल अब यहाँ तरकारी, यहाँ तरकारी, यहाँ भात र मासु। तरकारीमा तेल हाल्दैछ। उठाउ उठाउ।
अब यसो गर्नु।
के गरेछ तिमीले? आगो लगेको, आगो लगेको उतापट्टि उसमा। बडे भाइ प्याज हाल्ने भए तात्यो।
डबल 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 गर डबल।
यहाँ चाहिँ के हो दाइ? के गर्ने हो दाइ यहाँ चाहिँ?
तार्ने भने के भएर हालिदिनु पानी ध्यान।
ए भात पकाउने? ल ठिक छ। यहाँ चाहिँ डोरी के के व्यवस्था गर्दै हुनुहुन्छ? के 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 छ भने चाहिँ यसको चालमाल होइन?
हजुर, यो डोरी तान्ने खेल।
के गर्ने यो डोरी? डोरी तान्ने खेल हो? ल ठिक छ। आहा बवाल रमाइलो हुने भयो आज त्यसो। तरकारी सर्ट क्याप्सिकम
होइन, यसलाई नि धरी, त्यो त्यसलाई मात्रै होला। गोलमेडा खोइ त।
बेसार
भयो यार, पुग्दैन त यति भए।
मसला
मासु तिन थरीको मासुलाई हाल्नु पर्छ। यति नै होला उस्तो गर्नु।
सही सही भयो।
ए हो, या हेर्नु है कति हाल्ने हो।
हो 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 हो, काउली आयो काउली है।
भेराइटीले खानु गाउने।
यहाँ काउली हुँदैछ भने त्यहाँ कुखुराको मासु, बुङ्गुर नखानेहरूलाई यो चाहिँ कुखुराको मासु चोखो बनास अन्त है, चोखो बनास होइन बुङ्गुर मासु नखानेलाई।
चोखो भान्सा।
आहा ओ भुटुवा स्टार्ट भइसकेको छ त होइन पकाउनलाई।
अलिकति नकिनु हाले।
पाक्यो हो क्या हो? पाक्यो? ए छड्के भयो। त्यता मासु काट्दै हुनुहुन्छ त्यता।
ल भात पकाउनु सिकाउनु है कसरी हो।
ओहो हो हो, भात त दामी देख्छ त यहाँ। ए बजारे धार, ए बजारे धान।
दामी भयो ल, अब छोड्दै हुन्छ।
तेल त्यति मात्रै पुग्छ कि हो नि हाल्ने, तेल निकाल्ने हो भनेको त्यो हालेर
यहाँ आन्द्रो निकालिसकेको रहेछ।
पहिला त्यो हाल्नु पऱ्यो नि, नत्र त तेल निकाल्ने हो नि त। कुन तेल त्यो हाल्ने? यो
हाल भाइ हाल हाल हाल। अब यसरी हाल्न पाइनस् तैँले कहिले पनि, अझै हाल। कहाँ कहाँ के के हाल्ने हो हाल। हाम्रो भाइ चाहिँ युके जाँदै हुनुहुन्छ क्या फेरि। भुटुवा गयो भुटुवा।
त्यता पनि लिएर आउने होला होइन?
यो विकासको बाल्टीमा हालेर जम्मै।
के खानुभएको ज्वाइँ साहब?
ओ विकास, बुर चल्छ छैन?
यहाँ चाहिँ मासु काटकुट हुँदैछ। ए सकिन लागिसकेको रहेछ, सकिन लागिसकेको रहेछ।
त्यही त भने नि, मजाले नबुट्ने भने।
नबुट्ने रे? किन नबुट्ने त? भुट्नु त पऱ्यो नि।
त्यसो भने भुट्यो भने त।
खाट्ने खाट्ने होचमा रामी रामी रहेछ र।
रामी हो र रामी ले त
ए हाले। ल यहाँ चाहिँ झ्याउरे हुँदैछ, झ्याउरे। अब रमाइलो गर्नु थालेछ यहाँ। यो चाहिँ सुक्खा झ्याउरे, यो चाहिँ सुक्खा झ्याउरे, रक्सी नखाइकन झ्याउरे के।
सुक्खा झ्याउरे
त्यही भएर गीत निस्किने गाह्रो भएको।
गीत निस्किँदै भयो।
एक गिलास खाएको हो नि।
मनको कुरा भनौँला सानो, मनको कुरा भनौँला सानो, भेटाघाट साइली नहुँदा मन रुने। भनौँला सानो,
के गफ हुँदैछ हो, के गफ हुँदैछ? ए माछा
पानी खानी यही धारा तिर्खाले
तिर्खाले।
भयो भेट दाइ बेला र मौकाले।
ए भाका कताबाट कहाँ पुग्यो हौ? लमजुङबाट गोर्खा पुग्यो त। ए आले यो
भयो भेट दाइ
मौकाले। भाका त एकैचोटि रोल्पाबाट गोर्खा आयो नि त।
होइन, यहाँ सुन्न, उहाँ बेलुकी बसेको, हामी यसरी बसेको, त्यही भएर भाका अर्को आएको के।
सही हो, सही हो।
ल ल ल, गयो गयो गयो।
रुम्सी।
चामलको रे चामलको
नुहाइरहेछ। ठेकी
भैलो खेली दाइ आएको गाउँबटे।
तरकारी पनि यहाँ पाकिसकेको छ, यहाँ भुटुवा पाक्दैछ, यहाँ मेन बुङ्गुरको मासु पाक्दैछ, कुखुराको मासु त्यहाँ पाकिसकेको छ। सराजीले खतरा काट्नुभयो चपिङ बोर्ड बिना।
बाध्यता हो भएन छैन त कटिङ।
सही हो, सही हो। यो चाहिँ अहिले खानासाना खानाको लागि।
यो भात नफल बाबु एक पकालाई 1200 पुऱ्यायो।
महँगो छ है। ऊ त्यहाँ पछाडि छ कि थाल?
त्यो बाटै दिए नि हुन्छ, हाल्न सजिलो हुन्छ।
बाटो आउँछ कि थाल?
त्यो सानो बाटो के हाल्न सजिलो हुन्छ कि।
सुरु गर्ने मुक्ति सुनार है, धनबहादुर घरती, रामचन्द्र थापा, मनहरी थापा,
दर्शकवृन्द, अहिले चाहिँ यहाँ हाम्रो भेनाजीले भैलो खेलेर हिँड्ने, साँझ साँझ हामीसँग भैलो खेलेर हिँड्ने साथीहरूको नाम वाचन गर्दै हुनुहुन्छ।
भैलो टिम हो है, नचाएर हिँडेको। अब साथीहरू मिसिन्छ, हामी नचाउने भ्याइएन भन्ने साथीहरू चाहिँ 9 जना भएको छ।
भेनाजु यो दाबेर राख्ने त हजुर आफैले बनाउनु भएको के हो? हो ल राख्नु त, राख्नु त। है जतापट्टि फर्काएर राख्नु हुन्छ। ए ए हो र, यो पिस चाख्नु पऱ्यो। ठिक छ, ओके बाबा।
945 रुपियाँ है। सुरु दिनमा भैलो नचाउने बेलामा
हो, म त सक्रिय क्रियाशील सदस्य हो नि सर भन्ने हो।
हाम्रो फलबहादुर थापा आएको छ। के छ हो सर?
मेरो दाइ के छ खबर, कहाँ हो तिमी?
अहिले त जय नेपाल लाल सलाम भनिनुहुन्छ अब।
हल्ला न यार, हल्ला न।
पक्ष र प्रतिपक्ष त फेरि समाधान छ के अरे।
कति हल्लाउनु होला। ल दर्शकबिन, हाम्रो हिसाब किताब खर्च सबै कटाएर बाँकी बसेको पैसाले सामाजिक कार्यमा लगाउने, विभिन्न टोल टोलमा चाहिने ठुल्ठुलो लाइटहरू चाहिँ किन्नेको लागि
ल अब एकछिन है, अब गेम सुरु।
सल्लाह भइसकेको छ र समितिको साथीहरू टोलको एक एकजना नाम चुनि पनि सकेको छ। ल दर्शकबिन, डोरी तान्ने खेल सुरु हुन लागेको अवस्था छ। 10-10 जनाको टोली, 10-10 जनाको टोली हुनेछ एक समूहमा। ल डोरी तान्ने खेल हुँदैछ है। डोरी तान्दाखेरि जो हार्छ उसले यो बाटाहरू ठुल्ठुलो सबै माझ्ने हो, त्यो हार्ने टोलीको काम है। र अनि म खेल्दिनँ भन्ने चाहिँ त्यो चाहिँ सिधै भाँडा मोल्नेमा परिहाल्छ। फेरि खेल्दै नखेल्ने भाँडा मोलिहाल्ने, हार्ने पनि भाँडा मोल्ने र आफ्नो आफ्नो थाल त आफू आफै माझ्ने भयो के अरे। यो ठुल्ठुलो भाँडाहरू चाहिँ खेल्दै नखेल्ने र हार्नेले माझ्ने हो है। ल आइहाल्नु डोरी तान्ने खेल्ने।
यहाँ 20वटा चिट्टा छ। 10वटामा ए लेखेको छ, 10वटामा बी लेखेको छ। 10 10मा तान्ने अनि बी एकतिर ए एकतिर जो पनि हुन्छ है।
ल ए उतापट्टि जाऊ, ए उतापट्टि जाऊ।
अलि उतै जाऊँ है, मिसिन्छ नि त, मिसिन्छ कि अलि।
सिमाना यहाँ छ, अर्को सिमाना यहाँ छ। यो रातो, यो कटिसकेपछि यताको हार्छ।
सक्ने यो जित्यो जित्यो। जसले जित्यो जित्यो।
एकचोटि 10 जना, यतातिर 10 जना।
भोक लागिसक्यो मान्छेलाई।
तयारी। ल।
लौरे लौरे दाइले तानेको। अब यताकोले जित्यो।
सासै उठ्ने।
बिचरा मामा आमा मामा मामा।
नत्र त्यताको यता उताको हेरेर त्यताको धेरै कमजोर थियो नि। मैले त उताको जित्यो कन्फर्म भनेको त।
तर भुटेले त त्यस्तो गर्न भ्याएको के लडेर भुटे।
यहाँ चट्ट टपरी र थालीमा बङ्गुरको मासु र कुखुराको मासु मजाले भाग लाग्दैछ। आमामामा मासु।
कतिजना छ रे दाइ हामी?
66 जना।
डोरीले हात गरेर
अनि त्यसै फर्स्ट हुन्छ त।
यसरी काट्दो रहेछ यार।
भाँडा मल्नेले जिस्काएर बस्ने अहिले।
भाँडा मोल्न। थाल कुन हो कुन हो यार? यहाँको नाम लेखेको छ, सुशान्त भनेर लेखेको छ कि नाम।
ल बब्बाल बब्बाल दर्शक हेर्नुहोस् त मासु कति धेरै छ एकजनाको भागमा। त्यसपछि फेरि अर्को भुका पनि थप्दैछ।
एउटा चम्ची दिनु त त्यो यहाँ झार्न सक्नुहुन्छ कि?
यो हाम्रो प्राइभेट हो नि त।
त्यसरी चाहिँ हाल्दै जानु न। ओ थाल कोहीसँग छ? ऊ त्यहाँदेखि चाहिँ थाल हेर्नु थिएँ होइन है? थाल ल्याउनु, थाल ल्याउनु त। हो थाल रहेछ त, ल्याउनु ल्याउने त। ईश्वरले झ्याप्प थालमा हालिदिन्छ, घरमा खनाउनु मिल्छ कि?
ए ल्याएको छैन, एउटा मात्रै हो। ओ नरेश, ओ नरेश,
ल ल एक घन्टा समाउनु केटा।
ओइ
सरर गयो।
आमा भेना दिइहालेको।
अब के अन्त मायालाई।
कागती कागती। ल खाने हो, खान्छस्?
हामी त चार पाँचजना लान्छ।
ल चेस। यो ओब्रेको यो नजिक नजिक राखिदिनु त, भाग बनाएको छ के?
मन जान्छ बस्नु। कता बस्नु जाने होला त यार?
आफू आफै निकाल्ने हो दाइ। ल दर्शकबिन, यो टोपी मेरै हो, चस्मा चाहिँ मेरै हो
भाइ यो फेरि पछाडि म पनि छु है।
भनेर भन्न नमिल्ने। फल भाइको चस्मा यहाँ भान्जा नि आएको छ, यहाँ केटाहरू बसिसकेको छ।
भाइ भिडियो गरेर भ्यायो ले भाइ, भिडियो गरेर भ्यायो।
आमामामा, एकछिन एकछिन भिडियो भरिन्छ। यहाँ यता सर लाइन हेर्नु दर्शकबिन,
रहेछ त्यहाँ। ल यसो भने त एउटा ल्याउनु
म चाहिँ यहाँ छेउमा बसेको। ल है, ल है दर्शकबिन, बस्यौँ। खाउ खाउ खाउ, यहाँ छु, कुखुराको यहीँ छ।
चिसो ल्याउनु न चिसो।
खाइसक्यो। यो चाहिँ कुखुराको निकै ठुलो रहेछ।
के भयो?
ल है ल है ल है ल है, ह्याप्पी भैलो भोज।
दाजु
ल है, भैलो भोज, भैलो भोज।
भैलो ल है ल है, दियो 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 दियो। भेनाजी दाइ, ल मामाजी, ल खानु खानु।
हजुर।
भेनाजी, कप त खतरा रहेछ त्यहाँ।
हजुर
भाइ साहब कोक हो?
हजुर
ल ल ल मामा व्यवस्थापन हो। ल ठिक छ। यता भेनाजुले झोला मिलाउँदै हुनुहुन्छ। बाजु, हाम्रो बाजु चाहिँ हिजो अस्ति खतरा रोदी भाकामा भैलोमा नाच्नु भएको थियो, फेमसै भएको थियो बाजु। अहिले पनि नाच्नुपर्छ है खाएर है बाजु। मादल पनि ल्याएछ। मामाजी, काका, मामाजी, मामाजीहरू, भेनाजीहरू र अलिक बुढा टोलीहरू यता रहेछ।
हजुर खै त आफू चाहिँ यसरी मात्रै टुलाउने हो कि खानु?
म खाने हो, खाने हो, खाने खायो भने हुन्छ भाइ साहब।
हजुर पनि खानु भाइ।
हजुर
कोही चाहिँ फेरि त एक्लै बस्नु भएको छ जेठान साहब? जेठान एक्लै बस्नु भएको छ भाइ साहब? के छ? ल के तिम्रो त खतरा रहेछ त लिने तरिका त यार।
क्या
एक हातले हो, एक हातले हो।
हजुर भुइँमा राख्यो भने त भ्याउँछ।
ल दाइ, आमा खुर्सानी दुइटा ल उद्घाटन गर्नु पऱ्यो क्या, उद्घाटन।
ल यस्तरी च्याप्पलारी यसरी।
ल ठिक छ,
ल खुर्सानी छ भाइ।
ल ठिक छ। खुर्सानी यो खुर्सानी हो।
यो के हो?
रक्सी रक्सी हान्नु, रक्सी रक्सी हान्नु, रक्सी।
गाजर गाजर त खुर्सानी हो के त? रक्सी हान्दैन रे के? हान्दिम। ल हान्दिम हान्दिम है।
ल ल दियो दियो दियो। घ्याम्पी हान्छ कि भेना फेरि मलाई त्यही भएर खिच्नै मन लाग्दैन।
सेवा
घ्याम्पी हान्छ कि त्यही भएर म खिच्नै मन लाग्दैन।
Thank you.
सलाजी दाइ, ए भेनाजु, सलाजी।
हजुर भेना,
ल ठिक छ, ल ठिक छ। मलाई नि अलिकति राख्नु है ज्वाइँ साहब।
ल
हजुर जेठो,
सलाजी, आमा के हो तपाईँ त बाटामै हो?
तपाईँले घरमा राख्दा किन म त लुगाइहालेँ।
राखेको छैन होइन, लुकाउने हो। आमा के हो यहाँ त यार, यस्तो झेल्याउनु पाएन नि त यार। आमा सलाद त छुट्टै ल्याएछ यहाँ त प्लास्टिकमा। दाइ तपाईँ रातो हो?
रातो खुकुरी।
मामा अरे हो जेठान साहब
हजुर
के छ?
बसै बसो।
सलाजी दन्काउनु पऱ्यो है जेठान साहब।
हजुर
ल ल ल ल भदै कोक हो?
मेरो कोक हो।
अलिअलि रक्सी खानु पऱ्यो कि भाइ? के छ हौ?
ल एकदम यहाँ मिलाउँदैछु सलाद एकदम
दिम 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 भान्जा।
नसिदिएकोले है तेरो भात। ओइ नसिदिएकोले है तेरो भात।
भाइ साहब के छ?
नसिदिएकोले है तेरो भात।
के आइ तेरिका भाइ बस्ने होइन?
मासु
बस्ने।
कतिजना सर कान्छा भन्दा बसेको?
ओहो भेनाजी दौडिहाल्नुपर्छ है अब।
ल सर
होइन
हान्ने हो।
खायो क्या हो? ए
भर्खरै काट्दैछु देखा।
होइन मेरो जुठो पाऱ्यो क्या हो?
है चिसो चिसो खान
छैन दाइ, मलाई कोक हालिदिनु त। खाम खाम जस्तो लगाएर रक्सी त हुन त है,
खानु अलिकति अलिकति थपेर यो मिसाएर खानु न।
त्यही गर्नु पर्ला। ल भयो दाइ, भयो भयो भयो।
अब यसमा हाल्ने अलिकति है, यसो अलिकति नै कोकमा थोरै मिसाएर।
कोकमा रक्सी मिसाउनु लाग्छ। ल भयो ल। कोकमा रक्सी मिसाएको यार, दामी भयो यार। दाइ कस्तो छ? मिठो छ? मिठो छ? ल ठिक छ,
खोइ मैले त सधैँ मिठो भने हो भाइहरूलाई। अब
ल ठिक छ, ठिक छ।
भिडियो बनाउने बेला त टोपी सोपी मिलाउनु पऱ्यो। आज भोजमा खासमा खाँदैन, आज भोजमा खाने उनीहरूले लिएर आएको यो हुक्का।
ल है ल है, यहाँ चाहिँ यहाँको ठिक छ ठिक छ ठिक छ।
अब दाइको अब ह्याप्पी इन्डिङ पनि हो, त्यही भएर हामी पनि
उपस्थित भइदियो।
त्यहाँ राख्ने होइन क्या।
राख्नु है।
हरेक कुराको रिस्क पनि हामी पनि लिने बेला।
गाउँले हो, रक्सी मासु भुटुवाको मेरो जिम्मेवारी छैन। तपाईँहरू भात अनि यो भात र यो तरकारी खानु परेमा मलाई सम्झनु होला, म यहीँ हुन्छु छेउमा है। ल हुन्छ। हजुरहरू त्यहाँ उठेर खाँदाखेरि उठेर यहाँ आउनु गाह्रो भएमा त्यसको डेलिभरी पनि हुन्छ, तर डेलिभरीको चार्ज लाग्छ है।
फल भाइ ल भात हालेर दाँत भात तरकारी ल्याइदिन्छ कि आम भयो म आफै जान्छु, के दुःख दिइराख्नु भाइलाई।
हाम्रो कम्पनीको त आफूले निर्वाह गर्नु पऱ्यो नि होइन।
अँ यार बुझिदिएको छु।
बढी यो पने उचाल्दै बढी बन्ने रहेछ।
ल ल ल ल दुई घाँस। यो भात सक्छ त?
भात के गर्नु?
भात
कति?
ठिक्क ठिक्क हाल्दै। ल भयो ल भयो ल भयो
बट्टिक्क भएर जानुपर्छ।
ल ल दर्शक भाइ बबाल देखाएको छ सिन चाहिँ, अब बबालै देखाएको छ। अब खाना खान लाग्यो म चाहिँ। ल है साथीहरू खाएँ है खाना, कागती छ खाना छ, यति भएपछि हुन्छ। ल अब भाइले रक्सी साइज खाएर खाना खाँदै रहेछ।
हजुर, एकदम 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 फ्रेस हुनु पर्यो।
आज फ्रेसमै छ त है भाइ यार, के हो यार, किन हो के पोहोर जस्तो हुनु पऱ्यो के भन्छ।
हजुर म होइन होइन होइन,
अब बोक्ने पालो मेरो हो नि त फेरि, थाहा छ कि छैन? कन्डिसनमै हुने हो, कन्डिसनमै जाने हो, नत्र म बोक्छु भनेको नि बिहान मलाई बोकेर खोला तार्नु भएको थियो।
म त तपाईँलाई
जय साहब बाइक त सक्छ नि लानलाई?
मैले खाएकै छैन त्यति धेरै।
ए हो र, खाएको छैन तपाईँ?
यो पार्टी राखेको
अहिले आजभोलि कन्ट्रोल गर्नु थाल्यो क्या तपाईँले, भदै भेज पऱ्यो।
यता सुन्न, मैले धेरै खाँदैन, यो जम्मा दुई हो।
ए हो, किन हो त्यो थोरै यार?
भेज नभन्नु न, भर्खरै मासु खाएको देखाइराख्नु भएको छ।
रक्सीमा भेज भने कि जेठान साहब के छ जेठान? आज जेठानसँग गफ गर्नै पाएको छैन यार, ठाउँै उता पऱ्यो क्या मेरो।
भरे हो के?
आफूले पकाएको एकदम मिठो लाग्यो।
हो होइन मिठै छ नि त तरकारी, बेसी मिठो लाग्यो यार मलाई त यार। मासु चाहिँ अब खाइ खाइ धेरै नै खायो, तर पनि अब सितिमिति मासु सासु खाइसकेपछि भात त्यति रुचेन नि, तर आज मैले चाहिँ भात पनि रुच्यो तरकारी पनि रुच्यो क्या। सलाजी के छ?
हजुर एकदम ठिक छ भेना।
रक्सी दनक दिनु पऱ्यो क्या यार, स्लो मोसन भएन क्या।
अब सक्यो, अब भरे बेच्ने हो ढाँसरमा।
ल ल ल ए दाइ के हो यो?
यो रिमिक्स
ल ठिक छ, गुड गुड। ल ल ल यो यता सुरु हो ल। हजुर ल हाम्रो भाइ, हाम्रो भाइ ल ल ल ल बाजु ल ल ल। ओहो दाइले भेनाजुले सुरु गरिसकेको छ, यता फेरि थप्दै आएछ रक्सी।
ल भेट
भाइ साहब, भाइ साहब तेरो पनि लास्ट हो?
माथि
ओए ओए हे ओए ओए ओए। हजुर दाइ खतरा निकाल्नु भयो त रुमालबाट त।
होइन होइन, मान्छे मार्नु भनेर ल्याएको होइन, यो चाहिँ यो रुमालमा बेरेर ल्याएको थियो आफूलाई काट्छ भनेर, अनि चाहिँ यो रक्सी दिए होइन, पुसपास गरेर अब जाने हो।
ए ल ठिक छ, ल ठिक छ। ए ल ल ल। ऊ फल फलले उफ्रिँदै आयो उताबाट, फल भाइ उफ्रिँदै आयो। भेना सन्चै हुनुहुन्छ?
हजुर
सन्चै हुनुहुन्छ? आमामा जर्किन कति ठुलो हो क्या यार।
भाइ बधाई, भात दिइहालेको?
ए भयो के भयो।
ल ठिक छ दाइ, भात दिइहालेको? ल बाजुले हुक्का तान्नु भएको छ,
अझै बेसरी जाने नि भित्रसम्म।
बाजुले हुक्का तान्दै हुनुहुन्छ है। ल बाजुले हुक्का तान्दै हुनुहुन्छ। ल दर्शक एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। कोही खाँदै पनि छ, कोही खाइसकेर नाचगान सुरु भइसकेको छ। पुरानो रोदी भाका ठुम्के भाका हान्दैछ बुढा दाइहरूले।
ल म नाच्छु है, ल हुन्छ मतलब
चलन गाउँघरको थितिमा, गाउँघरको
थितिमा।
होइन क्या, त्यो होइन क्या, यो माइला लामो बिदा के पहिलाको छोटो हुनुपर्छ।
सबै तोरी पेलौँ कोलमा, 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 तोरी पेलौँ कोलमा,
मामा के हो मामाजी, यत्रो कति ठुलो के अरे यसलाई के भन्छ अरे अगल्टु, कति ठुलो अगल्टु, हजुर सेडो, कति ठुलो अगल्टुले चुरोट सल्काउनु भयो, छुट्टै मजा आयो होला है। लाइटरले सल्काएको मजा कि अगल्टुले सेडोमले? ल ठिक छ।
मैले अघि ल्याएको थिएँ कि यहाँ पाल्ला। उता रात लाफा।
त्यो बालो बालो गरेर आइदिनु दाइ, बालो फर फर गर्दा पानी फाल्न। हो ल त्यो बालो
यो सबै अब हामी नि
हामी अन्त भोटु मास्टर भोटु मास्टर हो के,
होइन छ कि हेर न बढी चाहिँ कस्तो छ कस्तो।
त्यही त नि भोटु मास्टर भन्छ त त्यस्तोलाई।
फौजमा बसेर चाहिँ हामी यत्रो यो त के नर्मल हो, हामी त उचाल्नु पनि सक्दैन के, त्यत्रो भाँडा माझेर आएर। तर के हो नि कस्तो के गरेर खालि पैसा मात्रै ल्याएको देख्ने बुढीहरूले, कसरी ल्याएको थियो त्यो पनि थाहा थिएन कि।
रात पर्थेँ पखाल्न त मैले त्यो खाली गरेर
ल दर्शकबिन, अब यो खेतमा सकिसकेको अवस्था छ, अब जान लागेको अवस्था। कोही साथीहरू ट्र्याक्टरमा जानुहुन्छ, खोला तर्नलाई झ्याउ हुन्छ, म चाहिँ ट्र्याक्टरमा जानुपर्छ क्या हो। ल है दर्शकबिन, ट्र्याक्टरमा जान लागेको अवस्था छ है।
पारीसम्म।
जेठू चाहिँ अब ट्र्याक्टरमा चढिसक्नु भएको थियो, अब किन ओर्लिनु भयो जेठू?
पर हाल्यो धुलो आयो।
ए हो र,
ओइ मलाई कसले बोक्छ खोलामा?
म बोक्छु होइन,
अब यो खोला तरेर जानु मात्रै बाँकी छ। हाम्रो बाइक पछाडि ऊ त्यहाँ छ, ट्र्याक्टर पनि आउँदैछ। उता बोकेर हिँडिसक्यो सुरज भान्जाले।
अनि तपाईँलाई चाहिँ भान्जा आउँछ फेरि त्यही भान्जा।
ल ठिक, टेक केयर है लोडलाई है।
ओके ओके
ल जानु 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 जानु। ए ल है ल है ल है, कस्तो खतरा यार। ए यता हिँड्दैछ। ए बाई बाई। क्या रमाइलो दर्शक भयो है। हिँड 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 हिँड।
यहाँ उभिने के खोलामा तर्न गाह्रो हुन्छ।
यहाँबाट झुकेर चिप्ल्यो, अगाडि चिप्ल्यो भने यसले बडास पाऱ्यो भने खत्तम हुन्छ। ऊ सुरज भान्जा बोक्ने आउँछ, सुरज भान्जा बोक्ने आउँछ कि। ल जाऊ जाऊ। ए हुटिङ पुगेन, हुटिङ हुटिङ। ए ल ल ल
ल लडाइदिउँ लडाइदिउँ।
साँच्चीकै लोडलाई गाँठेन। मेरो यही एउटै जुत्ता हो, फेरि अर्को जुत्तै छैन।
जेठो माथि गएर म त खाएको जस्तो लाग्थ्यो नि यहाँ हजुरले।
हाम्रो मिन्जोले मेरो क्यामेरा सहिराख्नु भएको थिएन, मलाई बोकेर तार्ने हाम्रो सुरज भान्जा। दमौली भोल्टार चोकमा सुरज भान्जा केशवटार खाजा घर भन्ने छ। मोमो चाउमिन बबाल सब किसिमको होइन।
कहाँ छ रे जेठो? भोलिपल्ट चोकमै, भोलिपल्ट चोकमै छ।
दमौली भोल्टार चोकमा सुरज भान्जाको खाजा घरमा, केशवटार खाजा घरमा आउनु होला है त।
अब आउनु होला, अब कसैले भेट्नु चाहनुहुन्छ नि कन्ट्याक्ट गर्नु होला भान्जालाई।
मेरो नाम लियो भने 10% फ्री।
सही हो,
100 रुपियाँको मोमो 90मा पायो।
90मा पायो, 90मा पायो।
भुवनसिंह थापाको भिडियो हेरेर आएको भन्यो भने। कताबाट ल्यायो कि यसले?
पछाडिबाट हेलमेट लगाएर आमा
के हो यार?
गुरुको फोटो।
ल दर्शकवृन्द, यो सालको 2081 सालको भैलो भोज पनि खाएर पनि हामी फर्किन लागेको। हाम्रो भिडियो हेर्नुभएका सम्पूर्ण भ्युवर्सहरूमा नमस्ते सलाम भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै नमस्ते, शुभरात्रि, गुड नाइट।
उताबाट।
ल ल ल ल ल। ए तर अघि खतरा भएको थियो क्या यार, अघिको चाहिँ खतरा हुन्थ्यो भाइरल।
माथिबाट हानेको
दर्शक पनि हेर्नु त त्यहाँ आगो बालेर। कताबाट ल्याएको? डुब्यो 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 डुब्यो। ल अब हामी दर्शक खोलाबाट निस्किन लागेको, गाउँ जानको लागि, घर जानको लागि। बिदाई गरिसकेको भिडियो फेरि यहाँ केटाहरूले फेरि यहाँ सुखराको भङ्गेर भन्ने ठाउँमा फेरि सुखरको भँगेरीमा म चाहिँ रेडबुल, साथीहरू चाहिँ बियर लिनुहुन्छ। जोइ साहब।
आज त म त बियरमा झुन्डिएछ नि जेठो यार।
ओए चुयो यार, चुयो चुयो।
ए जेठो सुन्नु न, किन न म जहिले लोकल होइन थिएँ, आज साथीहरूले खुवाइदिएको बियर भन्दा ठुल्ठुलो होइन, मलाई त खुवाएकै हो कि, म फेरि कहिले खाँदिनँ यस्तो।
ल ठिक छ, ल। कसैले कसैले खुवाएको होइन कि?
अनि आज चाहिँ दाइहरूले जेठोहरूले खुवायो भने म खुसी छु।